अब जवानहरू मात्रै भन्नुहोस्, जवानहरूले मात्रै, बाँकीले नभन्नुहोस्। पहिलो मण्डलीको नाम?
एफिसस।
पहिलो मण्डलीको नाम?
एफिसस।
दोस्रो मण्डलीको नाम?
स्मुर्ना।
तेस्रो मण्डलीको नाम?
पर्गामम।
अब लिडरहरूले मात्रै भन्नुहोस्। पहिलो मण्डलीको नाम?
एफिसस।
दोस्रो मण्डलीको नाम?
स्मुर्ना।
तेस्रो? ल, अब जवानहरू र लिडरहरू चुप लाग्नुहोस्, बाँकी सबै विश्वासीजनहरू बोल्नुहोस् है। पहिलो मण्डलीको नाम? विश्वासीजनहरू तपाईँहरू सुत्दै हुनुहुन्छ, चोर पक्रियो है। लिडरहरू अनि जवानहरू नबोल्नु होला, बाँकी सब बोल्नु होला। पहिलो मण्डलीको नाम?
एफिसस।
दोस्रो मण्डलीको नाम?
स्मुर्ना।
तेस्रो मण्डलीको नाम?
पर्गामम।
पर्गामम। मम मम। पर्गामम। ल फेरि एकचोटि सबैजना मिलेर पहिलो मण्डलीको नाम?
एफिसस।
पहिलो मण्डलीको नाम?
एफिसस।
दोस्रो? तेस्रो? अब पहिलो मण्डली, माइक छ त है। पहिलो मण्डली एफिसस चाहिँ कस्तो मण्डली थियो त? प्रभुले त्यहाँ के कमी भेटाउनु भयो? प्रेम, पहिलो प्रेम त्यागेको है। त्यहाँ चाहिँ पहिलो प्रेम थिएन। अनि त्यसै कारण त्यो मण्डलीको नाम, त्यो मण्डलीलाई चाहिँ अर्को के पनि भनिन्छ भने प्रेमरहित मण्डली पनि भनिन्छ। प्रेम नभएको मण्डली त मण्डली नै हो, तर प्रेम नभएको। माइक चेन्ज गर्छु ल, अब यसले नाटक गर्न थालेछ। मैले नयाँ ब्याट्री हालेर तयार गरेको छु नि त यो माइकलाई। पहिलो मण्डली एफिसस चाहिँ यस्तो मण्डली हो, जुन चाहिँ प्रेम रहितको मण्डली चाहिँ मण्डली नै हो, तर प्रेम रहित। त्यो मण्डलीमा प्रेम छैन। उनीहरू सँगै भेला हुने, प्रार्थना गर्ने, सङ्गति गर्ने सबै गर्थ्यो, तर प्रेम, परमेश्वरलाई गर्ने प्रेम चाहिँ थिएन। हो, बुढाले बुढीलाई, बुढीले बुढाले गर्थ्यो होला, छोराछोरीलाई गर्थ्यो होला, आमा बुवालाई गर्थ्यो होला, तर परमेश्वरलाई गर्नुपर्ने पहिलो प्रेम चाहिँ उनीहरूमा थिएन। पहिला धेरै तातिएको चर्च हो, धेरै एकदमै, नेपालीको पुरानो शब्दहरू भन्दाखेरि धेरै एकदमै के भन्छ त्यसलाई, उजुक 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 भएको चर्च है। हाम्रो बज्यूले, हामी धेरै चम्किँदा धेरै उफ्रिँदाखेरि हाम्रो बज्यूले त्यस्तो भन्थ्यो, के उजुक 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 गरेर हिँडेको भनेर भन्नुहुन्थ्यो कि। त्यस्तो भएको मण्डली हो। तर पछि गएर त्यसमा चाहिँ प्रेम थिएन। दोस्रो मण्डली स्मुर्नाको मण्डली, त्यसमा चाहिँ के कमी थियो? ए, त्यसमा चाहिँ के थियो? कमी चाहिँ थिएन। त्यो चर्चमा के भएको थियो? सतावट भएको थियो है। अनि त्यो चाहिँ एकदम सताइएको थियो। अनि धेरै त्यहाँका मानिस, त्यहाँको विश्वासीहरूलाई मारिएको थियो होइन, नाश पारिएको थियो। त्यसै कारण त्यो मण्डली चाहिँ सताइएको मण्डली थियो। अनि त्यसै कारण स्मुर्नाको मण्डलीलाई सताइएको मण्डली पनि भनिन्छ है। ल, एफिससको मण्डली प्रेमरहित मण्डली भन्नुहोस्। एफिससको मण्डली प्रेमरहित मण्डली, स्मुर्नाको मण्डली सताइएको मण्डली, सताइएको है। अब आज हामी तेस्रो मण्डलीमा जाँदैछौँ। अनि तेस्रो मण्डलीको नाम चाहिँ के हो अरे? पर्गामम। इङ्ग्लिसमा आमालाई मम भन्छ, अनि तामाङ भाषामा पनि मम नै भन्छ कि क्या हो है? भन्दैन है? ए, माम बज्यूलाई भन्छ, ए माम बज्यूलाई भन्छ। झन्डैले मैले जान्ने भएर बिगार्थेँ है। भगवान्ले मलाई पछि लगेर उता लगेर पास्टर बा जे पाइ त्यही बोल्ने हो भन्थ्यो होला है। ल ठिक छ। अब यहाँनिर हामी जाउँ प्रकाशको पुस्तक 2 अध्यायको 12 17सम्म। प्रकाशको पुस्तक 2 अध्यायको 12 17सम्म। हामी सबैजना, मलाई लाग्छ सबैजना एकदमै चहल पहल गरिराख्नु भएको छ, त्यसै कारण तपाईँहरूको खुट्टा बलियै छ है। हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ अनि यो धर्मशास्त्रको पाठलाई हामी सबैजना पढ्नेछौँ। 12, प्रकाशको पुस्तक 2 अध्यायको 12 17सम्म भेट्नुभयो? यस्तोसँग पढ्नुहोस्, म जवान छु भनेर पढ्नुहोस्, यस्तोसँग पढ्नुहोस्, सायद यो हप्ता मेरो अन्तिम हप्ता हो कि भोलिदेखि म स्वर्गमा पनि हुने हो कि, त्यो प्रकारले पढ्नुहोस् है, किनकि मानिसको जिन्दगी भरोसा छैन। गाउँ।
गाउँदाखेरि पनि भजन यसरी गाउनुपर्छ कि भोलिको दिन क्या थाहा म प्रभुको भजन गाउन पाउँछु कि पाउँदैन, त्यसै कारणले गाउने हो। बुझ्दै हुनुहुन्छ? त्यसरी नै आज म अन्तिमचोटि पढ्दैछु जस्तो गरेर सोचेर पढ्नु होला है, तर भोलिदेखि फेरि ब्याक साइड चाहिँ नहुनु होला नि फेरि। हुन्छ। प्रकाशको पुस्तक 2 अध्यायको 12 देखि 17 सम्म। 1 2 3। अनि पर्गाममका मण्डलीका दूतलाई यो लेख, यी कुरा धारिलो दुई धारे तरवार साथमा हुनेले भन्दछ, मलाई थाहा छ तिमी कहाँ बस्छौ, त्यही जहाँ शैतानको सिंहासन छ। तरै पनि तिमीहरू मेरो नाउँमा स्थिर बस्छौ। मेरो विश्वासयोग्य साक्षी एन्टिपासको समयमा पनि म माथिको आफ्नो विश्वास तिमीहरूले त्यागेनौ। शैतान बस्ने ठाउँमा तिमीहरूकै माझमा तिनी मारिए। तर तिमीहरूका विरुद्धमा मसँग केही कुराहरू छन्, किनभने तिमीहरूसँग यस्ता कोही कोही छन् जसले बालामको शिक्षा मान्छन्, इजरायलीहरूका अघि ठोक्करको कारण बनुन् भनी मूर्तिहरूलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालामले बालाकलाई सिकाए। यसरी नै तिमी कहाँ निकोलाइट्सहरूका शिक्षा पालन गर्नेहरू पनि कतिजना छन्। यसकारण पश्चाताप गर, नत्र त म तिमी कहाँ चाँडै आउँछु र मेरो मुखको तरवारले तिनीहरूसँग लडाइँ गर्नेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई यो गुप्त मन्नाको केही भाग दिनेछु र म त्यसलाई नयाँ नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु, जो पाउनेले बाहेक अरू कसैले जान्दैन। हालेलुया। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बुवा, अहिले भर्खरै हामीले पढेको यस खण्डलाई तपाईँ प्रभुको आत्माले हामीलाई सिकाउनुहोस्। हामी आफ्नो विचार, आफ्नो सोचले केही पनि गर्न सक्दैनौँ। जुन वचन तपाईँले बोल्नुभएको छ, यसै वचनलाई प्रकाश पार्नका लागि तपाईँ प्रभुको आत्माले म तुच्छलाई चलाउनुहोस् र तपाईँका छोराछोरीहरूलाई आशिषित बनाउनुहोस् प्रभु। यो बिहानी र म आफै पनि आशिषित भएर आज यस ठाउँबाट जान सकौँ। धन्यवाद। आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। हजुर हजुर बस्न सक्नुहुन्छ। यहाँ लेखेको छ, अनि पर्गाममका मण्डलीका दूतलाई यो लेख। के लेख? यी कुरा दुई धारे तरवार, यी कुरा धारिलो दुई धारे तरवार साथमा हुनेले भन्दछ। अब हामी वचनमा दायाँ बायाँ हेर्दैनौँ, बच्चाहरूलाई पनि हेर्दैनौँ, अनि कुराकानी पनि गर्दैनौँ, आनन्दले रिल्याक्स गरेर हामी बस्छौँ। एउटै कुरा मात्रै हामी हेर्छौँ, एउटै कुरा मात्रै देख्छौँ, प्रभुको वचन। बुझ्दै हुनुहुन्छ? आज धेरै विश्वासीजनहरू आउनु भएको छैन। आउँदो हप्ता उहाँहरूले यो वचन गुमाइसक्नु भएको हुनुहुन्छ। यदि तपाईँहरूले पनि ध्यान दिएर सुन्नु भएन भने तपाईँहरू त्यो विश्वासी जस्तै हुनुहुन्छ जो विश्वासी आज मण्डली आउन सक्नु भएन। पर्गाममको मण्डलीलाई परमेश्वरले यो लेख भनेर भन्नुहुन्छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ पहिलो कुरा उहाँको गुणको कुरा छ। उहाँसँग के छ अरे? यी कुरा धारिलो दुई धारे तरवार साथमा हुनेले भन्दछ। दुई धारे तरवार साथमा हुनेले। मलाई खुसी लाग्छ हाम्रो प्रभु यस्तो हुनुहुन्न जो चाहिँ तरवार लिएर, घोडा लिएर, अनि गधा लिएर, भाला लिएर म कहाँ आएनस् भने तँलाई म मार्छु भनेर बस्नु भएको परमेश्वर हुनुहुन्न। हालेलुया। कति अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। अनि यहाँनिर जुन दुई धारे तरवारको कुरा गर्नुभएको छ, यो उहाँले अहिले पक्रेर बस्नु भएको होइन। उहाँलाई तरवारको जरुरतै छैन उहाँले तरवार समाउनका लागि। हालेलुया। हाम्रो परमेश्वरलाई भाला समाउनका लागि त्यो भालाको जरुरतै छैन। तर उहाँ यहाँ वचनमा लेखेको छ दुई धारे तरवार। तर त्यो दुई धारे तरवार के हो भन्ने हो भनेदेखि चाहिँ यसैको खण्डमा तल पढौँ, त्यहाँ तल लेखेको छ, हेर्नुहोस् है, यहाँ लेखेको छ 16 पदमा, यसकारण पश्चाताप गर, नत्र त म तिमी कहाँ चाँडै आउनेछु र मेरो मुखको तरवारले तिनीहरूसँग लडाइँ गर्नेछु। हालेलुया। यो तरवार यस्तो तरवार हो, परमेश्वरको वचन। त्यसै कारणले मैले भनेको हाम्रो परमेश्वर भाला, घोडा, बर्छा है, ढाल लिएर यहाँ आइनस् भने चाहिँ म येशू हुँ, यहाँ म कहाँ आइज तिमीहरू, मलाई यस्तो गर त्यस्तो गर उहाँ भनेर बस्नुहुन्न। हालेलुया। अनि उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। खुसी हुनुहुन्छ? हाम्रो परमेश्वर डरलाग्दो हुनुहुन्छ? तर यस संसारमा धेरै त्यस्ताहरू छन् जो चाहिँ भाला लिएर बसिरहेका छन्, बर्छा लिएर बसिरहेका छन्, गधा लिएर बसिरहेका छन्। त्यसै कारणले गर्दाखेरि उनीहरू त्यो राखेको ठाउँमा जान पनि डर लाग्छ है, उनीहरू भएको ठाउँमा जान पनि डर लाग्छ। छट्टै पारिहाल्ने हो कि? पार्न त पार्दैन, तर पनि उनीहरूको त्यो एउटा त्यो डराउने, डराउन दिने एउटा त्यो आचरण हो। अनि तर हेर्नु, उनीहरूलाई त्यो किन जरुरत पर्छ? किनभने उनीहरूसँग अरू पावरै छैन, उनीहरूको बोली बिक्दै बिक्दैन, बिक्ने यही हो है। तर हाम्रो परमेश्वरको चाहिँ शब्द बोली नै सबै छ। आमेन। उहाँले के गर्नुभयो? बोल्नुभयो, आकाश सृष्टि भयो। उहाँले बोल्नुभयो, पृथ्वी सृष्टि भयो। उहाँले बोल्नुभयो, ब्रह्माण्डहरू बनियो। उहाँले बोल्नुभयो, हरेक कुरा हुन आयो। त्यसै कारण हाम्रो परमेश्वर शक्तिशाली हुनुहुन्छ। आमेन। त्यसै कारणले गर्दाखेरि उहाँले भन्नुहुन्छ यो कुरा चाहिँ दुई धारे तरवार हुनेले बोल्दै हुनुहुन्छ। हेर्नुहोस् है प्रभुको प्रियजन, तर परमेश्वरले यस पृथ्वीमा हामीलाई डराउने केही कुराहरू गर्नुभएको छैन। एउटै कुरो उहाँले जति पनि यहाँ भनिराख्नु भएको छ, यो चाहिँ स्वर्गमा हुने खतराको विषयमा बताउँदै हुनुहुन्छ, यहाँको होइन। बुझ्दै हुनुहुन्छ? यहाँको लागि होइन। त्यसै कारण हामी प्रभुसँग डराउनु पर्ने चाहिँ भोलि म मरेपछि म स्वर्गमा पुग्छु कि पुग्दैन, त्यसको लागि चाहिँ हामी डराउनु पर्छ। अहिले धेरै मेन पावरहरूले पनि यस्तो गर्छ कि कुनै देशमा आफ्नो मेन पावरबाट कामदारहरू पठाउँदैछ भने उनीहरूले ट्रेनिङ दिन्छ है, त्यहाँ गएर कसरी बस्नुपर्छ हेर्नुहोस् है, बाटो कसरी काट्ने हो, मान्छेहरूसँग कसरी बोल्ने हो, कसरी व्यवहार गर्ने हो, तिमी कुन काममा जाँदैछ त्यो काम तिमीले कसरी गर्नुपर्ने हो, सबै सिकाएर पठाउँछ। कहाँ तिमीले थुक्नुहुन्छ कि हुँदैन, तिमीले अरूलाई रगत आउने गरी पक्का हान्नुहुन्छ कि हुँदैन, सबै सिकाएर पठाएको हुन्छ। त्यहाँ त होइन रगतको मोल हुन्छ। अनि सबै कुराहरू सिकाएर पठाउँछ, किन त्यहाँ गएर काम नबिगारोस् भनेर। अनि यहाँ पनि हामीले सिक्दैछौँ, किन त्यहाँ गएर हामीलाई चाहिँ फेरि काम नबिग्रियोस्। बुझ्दै हुनुहुन्छ? त्यसै कारणले गर्दाखेरि यहाँ भन्दै हुनुहुन्छ कि प्रभु येशूले यूहन्नालाई यी कुरा धारिलो दुई धारे तरवार साथमा हुनेले भन्दछन्। मानिसहरू त्यो एक धारे लिएर बसेकोसँग चाहिँ डराउँछ, तर दुई धारे लिएर बसेकोसँग चाहिँ डराउँदैन है। कति मान्छे मूर्ख छ, मसँग नडराउने तर मेरो छोरासँग डराउने भयो भने के हुन्छ? ऊ त बच्चै छ नि त, उसँग डराउनु पर्छ पर्दैन है? कल्पना दिदीसँग नडराउने तर कल्पना दिदीको बच्चाहरूसँग चाहिँ डराउने, उल्टो हुन्छ। तर डराउनु पर्ने दिदी हो नि त, दिदी ठुलो हो नि त घरको, होइन र? उल्टो। अनि अहिले संसारमा मानिसहरू पनि त्यस्तै छ, उल्टो काम गरेर बसिरहेको छ। जससँग दुई धारे तरवार छ उसँग चाहिँ डराएको छैन, तर जोसँग एक धारे लिएर बसेको छ तिनीहरूसँग चाहिँ डराएर हिँडिरहेको छ। तर हामी चाहिँ त्यस्तो छैनौँ। आमेन। हामी चाहिँ हाम्रो प्रभु जो दुई धारे तरवार लिएर बस्नु भएको छ, अनि उहाँसँग मात्रै हामी डराउँछौँ, उहाँसँग मात्रै हामी कामछौँ, किनभने उहाँसँग चाहिँ हाम्रो स्वर्गको के छ, स्वर्ग जाने चाहिँ हाम्रो कन्ट्र्याक्ट छ। उहाँसँग स्वर्ग पुग्न पाउने उहाँसँग हाम्रो सम्झौता छ। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ उहाँसँग डराउँछौँ। अब तल आउँ, यहाँ यसरी लेखेको छ, मलाई थाहा छ तिमी कहाँ बस्छौ, त्यही जहाँ शैतानको सिंहासन छ। मलाई थाहा छ तिमी कहाँ बस्छौ। अब यो मैले गएको हप्तामा पनि मैले बताइसकेको छु। अनि जुन स्मुर्नाको मण्डलीलाई पनि त्यही प्रभुले बताउनु भएको छ, मलाई थाहा छ तिमी कहाँ बस्छौ।
त्यहाँनिर चाहिँ लेखेको छ, मलाई थाहा छ तिमी के काम गर्छौ है। अब यहाँ चाहिँ बताउँदै हुनुहुन्छ कि मलाई थाहा छ तिमी कहाँ बस्दछौ। साँच्चै नै यहाँनिर चाहिँ यो पर्गाममको मण्डलीलाई लेखिएको वचन लगभग हाम्रो नेपालको विश्वासीलाई पनि एकदमै म्याच हुन्छ है। किनभने यहाँ भनेको छ तिमी कहाँ बस्छौ अरे त भन्दाखेरि चाहिँ त्यही जहाँ शैतानको सिंहासन छ। हाम्रो नेपालमा पनि शैतानको सिंहासन छ, धेरै है, अनगन्ती छ। अनि हामीलाई चाहिँ त्यो के अरे कति हामीलाई खेदो हुन्छ, त्यसै कारणले कति हामीलाई सतावट हुन्छ। तर अरू देशहरूमा है, युरोपतिर अरू अरू कन्ट्रीहरूमा त्यहाँनिर त छैन। त्यसै कारण उनीहरूले त उनीहरूको दुइटै मात्रै हुन्छ, माने मान नमाने नमान। तर हाम्रो चाहिँ के हुन्छ, मानेन भने ओहो है बापरे, यसले त यो गर्यो रे, यसले त त्यो गर्यो रे, यसले त यो गर्न थाल्यो, यसले त त्यो गर्न थाल्यो, यसले यो छोड्यो, यसले त्यो छोड्यो, अनेक थरीको त्यहाँनिर चाहिँ कुराहरू आउँछ, अनेक प्रकारको त्यहाँनिर चाहिँ हाम्रो पछाडि चाहिँ धेरै कुराहरू आउँछ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ किन भन्दाखेरि चाहिँ शैतानको के छ, धेरै यहाँनिर चाहिँ बास छ, धेरै शैतानको चाहिँ अखडा छ। अनि जसको कारणले गर्दाखेरि लगभग हामीलाई पनि यो म्याचिङ म्याचिङ हुन्छ है। अनि इन्डियामा पनि त्यस्तै छ, तर अरू कन्ट्रीहरूमा अरू देशहरूमा चाहिँ त्यस्तो छैन। अनि हामीलाई साँच्चै नै यहाँ धेरै गाह्रो पनि छ। हुनसक्छ यो प्रभुले त्यतिखेर बोल्नु हुँदाखेरि नेपालको लागि पनि काम लाग्छ भनेर बोल्नुभयो होला है। है, हालेलुया। अब फेरि यहाँनिर लेखेको छ, तरै पनि तिमीहरू मेरो नाउँमा स्थिर बस्छौ। यो शैतानको अखडामा भएको, शैतानको सभाघरमा भएको अथवा शैतानको राज्यमा भएको ठाउँमा हामी छौँ अनि हामी स्थिर बस्छौँ। तर यो कुरा चाहिँ अझै हाम्रो लागि आशिष हो। यो कुरा चाहिँ हाम्रो लागि अझै आशिष हो। हामी डराउने, हामीले दुःख मान्ने होइन। यदि हामी यो खालको सतावटमा हामी पर्यौँ, यो खालको दुःखमा हामी पर्यौँ भने हामीलाई परमेश्वरले ठुलो इनाम राखिदिनु भएको हुन्छ। आमेन। र जो सतावटमा परेको छैन, जो दुःखमा परेको छैन, तिनीहरूलाई इनाम पाउला भन्ने चाहिँ नहुन पनि सक्छ, अलिक सानो सानो हुन सक्छ। अनि सतावटमा मलाई अयुबको याद आउँछ। अयुब जबसम्म सतावटमा परेको थिएन उसँग थोरै थियो है, उसँग थोरै थियो। तर जब ऊ सतावटमा पर्यो उसँग अझै दुई गुणा भयो। उसँग बच्चाहरू थियो, उसको सन्तान थियो, छोराछोरी थियो, तर त्यति सुन्दर थिएन। तर पछिको चाहिँ सतावट पछिको बालबच्चा चाहिँ एकदमै सुन्दर सुन्दरी थियो भनेर चाहिँ लेखेको छ। ऊँटहरू, भेडा, बाख्राहरू 3000 थियो, 6000 भयो, 5000 थियो, 10,000 भयो। हेर्नुहोस्, सबै कुरा चाहिँ दुई गुणा दुई गुणा परमेश्वरले दिनुभयो सतावट पछि। त्यसै कारण चाहिँ सतावट प्रभु येशूले पनि भन्नुभएको छ कि तिमीले चाहिँ यदि मेरो नाउँको खातिर होइन, आफ्नो घर बार, दाजुभाइ, दिदी बहिनी यो सबै कुराहरू त्याग्छौ भने तिमीले त्यसको प्रतिफल चाहिँ यही समयमा पनि तिमीले पाउनेछौ र आउने अर्को राज्यमा आउने युगमा पनि त्यसले चाहिँ फेरि त्यसको इनाम पाउनेछ भनेर प्रभु येशूले भन्नुभएको छ। त्यसै कारणले गर्दा चाहिँ सतावटमा पर्नु दुःखको कुरा होइन, डरलाग्दो कुरा होइन, तर सतावटमा स्थिर रहनु, आशिषको लागि चाहिँ त्यहाँ अडिएर बस्नु, आशिषको लागि चाहिँ आफूले आफूलाई स्थिर गराएर राख्नु चाहिँ सबैभन्दा ठुलो कुरा। अनि यहाँ पनि परमेश्वरलाई मन परेको कुरा चाहिँ यो पर्गाममको मण्डलीबाट चाहिँ उनीहरू शैतानको सभाघरमा छ, तर पनि उनीहरू चाहिँ स्थिर छ। हेर्नुहोस् है, यहाँ परमेश्वरले त्यो मण्डलीको प्रशंसा गर्दै हुनुहुन्छ। तपाईँहरूको पनि परमेश्वरले प्रशंसा गर्नुहुन्छ। हेर मेरो छोरालाई, मेरो छोरीलाई होइन, यति दुःख छ, यति कष्ट छ, यत्रो सतावट छ होइन, र पनि उनीहरू चाहिँ के गरिराखेको छ त?
स्थिर छ। परिवारमा एक्लो विश्वासी छ र पनि ऊ स्थिर छ अनि प्रभुले माथिबाट हेरिराख्नु भएको छ। फल्ना चाहिँ एकदमै राम्रो छ विश्वासमा। अनि त्यसपछिबाट यहाँनिर फेरि अर्को कुरा के छ भनेदेखि चाहिँ, तर पनि तिमीहरू मेरो नाउँमा स्थिर छौ, मेरो विश्वासयोग्य साक्षी एन्टिपासको समयमा पनि म माथिको आफ्नो विश्वास तिमीहरूले त्यागेनौ। एन्टिपासको समयमा भनेको चाहिँ अर्को एउटा प्रभु येशूको चेला जसको समयमा धेरै सतावट भएको थियो, धेरै त्यहाँ मानिसहरूलाई मारेको थियो, धेरै विश्वासीहरूलाई जेल नेल र मृत्युदण्ड दिएको थियो। तर पनि त्यो समयमा पनि तिमीहरू चाहिँ के गर्यो अरे, स्थिर भयो भनेर चाहिँ यहाँ लेखिएको छ। कतिजना सतावट हुन आँटेपछि डराउँछ होइन, एक दुई ठाउँमा क्रिस्चियनहरूलाई होइन, गएको समयहरूमा 5-6 महिना अगाडि, 5-6 महिना, 5-6 महिना, 4-5 महिना भयो होला, पख्नु है, 6 महिना, 6 महिना 7 महिना भयो। त्यतिखेर एक दुईवटा चर्चमा उता गाउँ गाउँतिर बाँके बर्दियातिर चर्चमा पुरा प्रेसर कुकर बमहरू पड्काइदियो होइन, अनि कतिपय ठाउँमा आगो लगाइदियो। तर क्रिस्चियन कहिले पनि डराउँदैन। हालेलुया, कहिले पनि डराउँदैन। डराउने त तिनीहरू डराउँछन् जसको दुईचोटि मृत्यु हुन्छ। हाम्रो त एकचोटि मृत्यु हुन्छ, किन डराउने? आमेन। तपाईँहरूलाई थाहा छ कि छैन? आज म अर्को एउटा रहस्यको कुरा बताउँछु। त्यो चाहिँ के भनेदेखि चाहिँ हामी क्रिस्चियनहरू एकचोटि मर्छौँ, प्रभुलाई विश्वास गर्नेहरू हामी एकचोटि मर्छौँ, तर हामी दुईचोटि जन्मिन्छौँ। हालेलुया। हामी एकचोटि जन्मिन्छौँ आमाको कोखबाट हामी, अनि हामी चाहिँ दुईचोटि जन्मिन्छौँ, एकचोटि ख्रिस्टमा जन्मिन्छौँ अनि अर्को एउटा चाहिँ आमाको कोखबाट हामी जन्मिन्छौँ। तर हाम्रो मृत्यु एकपटक मात्रै हुन्छ। हाम्रो जन्म दुईचोटि भयो, अब मृत्यु चाहिँ एकचोटि मात्रै हुन्छ, हाम्रो शरीरमा मृत्यु हुन्छ। तर प्रभुलाई नपाउनेहरू चाहिँ दुईचोटि मर्छन्, एकचोटि शरीरमा मर्छन्, अर्कोचोटि आत्मामा मर्छन्। बुझ्दै हुनुहुन्छ? हालेलुया। निन्द्रा लागिरहेको छ? एकचोटि सिंहको हालेलुया जाओस् नि त, अनि यताबाट चाहिँ सिंहनीको हालेलुया जाओस् है त, ए है त, ल हालेलुया। अलि भोकल नखुलेको आवाज आइरहेछ कि, म गाउने अनि यहाँ सिकाउने भएको होला, भएर होला, मलाई थाहा हुन्छ नि त। भोकल नखुलेको आवाज मलाई ठ्याक्कै थाहा हुन्छ। हालेलुया। गुड, यस्तो नि त पारा। शैतानले यही भन्छ अरे क्या जहिले पनि, हार्भेस्ट चर्च त म छिर्दै छिर्दिनँ भन्छ अरे कि, किन भन्दाखेरि त्यहाँ सुत्नै पाउँदैन अरे। हालेलुया। हार्भेस्ट चर्च म छिर्दै छिर्दिनँ, किन भन्दाखेरि त्यहाँ सुत्नै पाउँदैन, बरु अरू अरू चर्चमा जान्छु जहाँ सुत्न पाउँछ। हालेलुया। यति शीतलमा होइन। अनि मैले के भन्दै थिएँ, प्रभुलाई विश्वास नगर्नेहरू दुईचोटि मर्छन्, उनीहरू एकचोटि जन्मिन्छ। तर हाम्रो चाहिँ उल्टो छ। त्यसै कारण म जहिले पनि के अरे विश्वासीहरू, म हाम्रो अगुवाहरूलाई म जहिले पनि के भन्छु भने प्रभुको वचन चाहिँ सुल्टो छ, प्रभुले सिकाउनु भएको सबै कुरा सुल्टो छ। हो, हामीले संसारिक रीतिले हेर्दाखेरि उल्टो जस्तो लाग्छ, तर यो चाहिँ सुल्टो छ है। अब हेर्नुहोस्, प्रभुलाई विश्वास नगर्नेहरू मर्नुभन्दा अगाडि चाहिँ पुरा हेला के के गरेर बसिरहेको हुन्छ आमा बुवालाई है, उनीहरूलाई चाहेको कुरा खाना लाउन दिँदैन। तर मरिसकेपछि चाहिँ उनीहरूकै नाममा यो दिन्छ, त्यो दिन्छ, यो गरेर दिन्छ, त्यो है। अब हामीहरू चाहिँ सुल्टो कसरी भयो त? हामी चाहिँ बाँचुन्जेल ल जतिसुकै लगाउनुहोस्, खानुहोस् होइन, म रमाइलो गर्नुहोस्, मरेपछि सिद्धियो। अब मरेपछि कहाँ किन गरेर राख्नु? अब आमा स्वर्ग पुगिसक्यो, बाउ स्वर्ग पुगिसक्यो, हजुरबा स्वर्ग पुगिसक्यो होइन, हजुरआमा क्या त्यसको नाम गरेर बस्नु? सुल्टो छैन? सुल्टो छ कि छैन? कि उल्टो लागिरहेछ? छैन नि, होइन? सुल्टो हो। हामी जे पनि गर्छौँ सुल्टो गर्छौँ, किनकि प्रभुको वचनले हामीलाई सुल्टो गर्न सिकाउनुहुन्छ। यस्तो धेरै उदाहरण छ, तर वचनतिर लागौँ। अनि यहाँनिर अर्को कुरा, एन्टिपासको दिन जुन सतावटको कुरा आएको छ, त्यो सतावटमा स्थिर बस्नेहरू तिमीहरू हौ भनेर भनेको छ। त्यसै कारणले चाहिँ त्यो साधारण एउटा दुईवटा प्रेसर कुकर बम पड्काउँदा हामी तर्सिँदैनौँ। तर्सिन्छौँ? चर्च नआउने हुन्छौँ? मेरो त बप्तिस्मा पनि भएको छैन, म त नगए पनि हुन्छ भनेर पुरा है घरमै, किन भन्दाखेरि त बम पड्क्यो चर्चमा अरे कि है, त्यस्तो हुन्छ? हुँदैन। हामी एकचोटि मर्छौँ, तर हामी दुईचोटि जन्मिसकेका छौँ। हालेलुया। त्यसै कारण हामी डराउँदैनौँ। एकचोटि जन्मेको मान्छे त डराउँदैन, हामी दुईचोटि जन्मेको मान्छे झन् किन डराउने? हाम्रो त झन् निश्चित छ।
हालेलुया। दुईजनाले बोल्दाखेरि के हुन्छ? तिनजना मान्छे छ भने एकजनाले बोलेको कुरामा अलि अविश्वास हुन्छ, दुईजना आएर हो भनेपछि चाहिँ अलिक पक्का हुन्छ नि कुरा। त्यस्तै हो, दुईचोटि जन्मेपछि तपाईँ पक्का। त्यसै कारण चाहिँ चिन्ता लिनु पर्दैन, चाहे जेसुकै होस्, सतावट होस्, खेदो होस्, प्रचार गर्न पाए पाओस्, नपाए नहोस्, प्रभुले मुख दिनुभएको छ, बोल्ने हो। आमेन। त्यो हो नि विश्वासीको। त्यसै कारणले गर्दाखेरि यहाँ पनि प्रभुले त्यही भन्दै हुनुहुन्छ कि एन्टिपासको समयमा पनि त्यत्रो दुःख हुँदाखेरि पनि तिमीहरू चाहिँ आफ्नो विश्वासमा के अरे यहाँ भनेको छ, एन्टिपासको समयमा पनि म माथिको आफ्नो विश्वास तिमीहरूले त्यागेनौ। म माथिको विश्वास, येशूमाथिको विश्वास हामी त्याग्नेहरू होइनौँ। येशूमाथिको विश्वास, अब हामीलाई थाहा छ येशू को हुनुहुन्छ, त्यसै कारण उहाँमाथिको विश्वासलाई हामीले त्याग्नु हुँदैन। उहाँले माग त तिमीलाई दिइनेछ। हामीले त्यत्रो मागेको कुरा हामीले पाइसकेको छौँ, हामीले चाखिसकेका छौँ ख्रीष्टको प्रेमलाई भने अब हामीले किन उहाँमाथिको विश्वासलाई त्याग्ने, होइन? त्यो त्याग्ने त कुरै आउँदैन, किनकि प्रभु भलो परमेश्वर हुनुहुन्छ। अनि फेरि अर्को कुरा के भन्दै हुनुहुन्छ भने शैतान बस्ने ठाउँमा तिमीहरूकै माझमा तिनी मारिए। हेर्नुहोस् है, एन्टिपासलाई चाहिँ के गरेको थियो त? उनीहरूकै माझमा मारेको थियो। त्यहाँ विश्वासीहरूकै ठाउँमा नै, जहाँ विश्वासीहरू बसोबास गरिराखेको थियो त्यो ठाउँमा नै एन्टिपासलाई मारेको थियो। त्यो समयमा पनि तिमीहरूले के गरेनौ अरे? विश्वास त्यागेनौ। आज संसारमा सुन्नुहोस् है, संसारमा क्रिस्चियन बढ्नुको कारण पनि यही हो। आधी संसारको जति पनि जनसङ्ख्या छ, आधी जनसङ्ख्या चाहिँ क्रिस्चियन नै छ। मलाई एकदम खुसी लाग्छ, यो कस्तो खालको है, हेर्नुहोस् न, 11जना चेलाले सुरु गर्यो यो सङ्गति, यो प्रार्थना, यो प्रचार। 11जना उनीहरूले तरवार लिएर हिँडेन। अहिले तरवार लिएर हिँड्नेहरूको त छैन यहाँ राज्य, बन्दुक लिएर हिँडेन, येशू ख्रीष्टको सन्देश लिएर उनीहरू हिँड्यो, तर उनीहरूले संसारलाई नै खाइदियो। आमेन। यति आमेनले हुन्छ र?
आमेन।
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 उनीहरूले संसारलाई नै खाइदियो। हेर्नुहोस् है, सतावटले रोक्दो रहेछ त क्रिस्चियनलाई? रोक्दैन, अझै बढ्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ मलाई ठ्याक्कै नाम आएन, सायद मार्टिन लुथर हुनुपर्छ। उसले चाहिँ के भन्यो भने क्रिस्चियनहरू चाहिँ यस्तो हुन्, उडुस जस्तो हो, उडुस जस्तो भनेको छ कि मुसा जस्तो भनेको छ, जति माऱ्यो त्यति निक्ले निक्ले गर्छ, मार्नै छोडिदियो है। उडुस, उडुस है, त्यस्तो भन्यो अरे के।
पुरुष हो।
यिनीहरूलाई क्रिस्चियन नै म सब सखा पार्छु भनेर निक्ल्यो, पारे पनि कति त होइन। त्यो हेऱ्यो भनेदेखि चाहिँ पुरानो पुरानो भिडियोहरू हामी हेऱ्यो भनेदेखि चाहिँ क्रिस्चियनहरूलाई पुरै है, कोरिया एकचोटि कोरियन टिमहरूले त्यो भिडियो लिएर आएर देखाउनु भएको थियो, रोममा है भएको त्यो अत्याचार क्रिस्चियनहरूलाई है यस्तोसम्म गर्ने रहेछ, यस्तै एक ठाउँमा राखिदिने, त्यहाँ विषालु ग्यास हालिदिने, अनि सबलाई नाङ्गे झार पार्ने, अनि कुदाउने, गोली हानेर मार्ने, ढिटिटिटिटिटिट गर्ने। त्यस्तो गर्दा पनि क्रिस्चियन सकिँदैन, उम्रेको उम्रै उम्रेको उम्रै। किन? किनकि यो प्रभुको काम हो। हालेलुया। यो प्रभुको राज्य हो, कसैले रोकेर रोक्न सक्दैन। कति कति त्यो के अरे वैज्ञानिकहरू, नास्तिकहरू उनीहरू आए, यो ख्रिस्टको सन्देशलाई म पुरा बङ्गाएर यस्तो बनाइदिन्छु, कसैले ख्रिस्टलाई नमानोस् भनेर त्यतिसम्म गरेर बङ्ग्यायो पनि, तर बङ्ग्याउँदा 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 आफै पो विश्वासी भएर मऱ्यो। मर्ने बेलामा हेर्नु यस्तो छ क्या, प्रभुको काम रोकेर रोक्न सक्दैन। त्यसै कारण चाहिँ यहाँ एन्टिपासको समयमा पनि त्यहाँ बेलाको विश्वासीहरू पनि हेर्नुहोस् है, जरै त्यस्तो खतरा छ हाम्रो है, हालेलुया। अनि हामी हाँगामिगा पनि खतरा हुने भइहाल्यो नि, होइन र? हो कि होइन? जरै हेर्नु न, एन्टिपासको समय भनेपछि त्यो भर्खर भर्खरको विश्वासीहरू हो नि त। येशू ख्रिस्ट स्वर्ग जानु भइसकेपछिको भर्खर उम्रेको विश्वासी, अब भर्खरको त्यस्तो ऊ त अब है, उनीहरूले जरा गाडेको त अब त्यस्तो खतरा छ। अनि त्यो बेलामा पनि प्रभुलाई उनीहरूले त्यागेको छैन भनेदेखि चाहिँ अनि हामी त झन् होइन, हामी पनि त्यसैको फल त, अनि स्याउको फल त अनि स्याउ नै हुन्छ है, केराको रुखबाट केरै त फल्छ। त्यसै कारण हामी पनि प्रभुको राज्यको निम्ति हामी पनि डराउँदैनौँ, अनि हामी पनि प्रभुको राज्यको लागि जस्तोसुकै सतावट होस् हामी पछाडि हट्दैनौँ। किनकि एन्टिपासको समयमा पनि विश्वासीकै अगाडि विश्वासीलाई मार्दाखेरि पनि कोही पनि पछि हटेको छैन। उनीहरू बरु प्रार्थना गरेको छ, उनीहरू प्रभुसँग एक भएको छ। त्यसै कारणले त पावलले पनि भन्छ त, हामीलाई केले चाहिँ ख्रीष्टको प्रेमदेखि अलग गर्छ है? कि भोकले, प्यासले, सतावटले, खेदोले, केले, सङ्कष्टले? केहीले गर्दैन। किनकि जे कुरो उहाँ माथिबाट हामीले पाएका छौँ त्यो कुराले गर्दाखेरि हामीलाई चाहिँ छुट्याउनै सक्दैन। हालेलुया। अनि यहाँनिर भनिएको छ कि शैतान बस्ने ठाउँमा तिनीहरूकै माझमा तिनी मारिए। तिनीहरूकै माझमा उनीहरू मारिँदाखेरि पनि कोही पनि पछाडि हटेको छैन। त्यसै कारणले गर्दाखेरि नै ख्रीष्टको राज्य अहिले बढ्दै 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 गएको छ। न बन्दुक लिएर हिँड्छौँ हामी, न तरवार लिएर हिँड्छौँ, केही लिएर हिँड्दैनौँ है। तर पनि प्रभुको राज्य बढिरहेको छ। बरु बन्दुक लिएर तरवार लिएर हिँड्नेहरूको अहिलेसम्म बढेको छैन। अब यहाँ हेर्नुहोस् है, तर यो मण्डलीदेखि एउटा कुरा प्रभु दुखित हुनुहुन्छ, एउटा कुरासँग चाहिँ प्रभु दुखित हुनुहुन्छ। अनि त्यो चाहिँ के भन्दाखेरि चाहिँ, तर 14 पदमा, तर तिमीहरूका विरुद्धमा मसँग केही कुराहरू छन्, किनभने तिमीहरूसँग यस्ता कोही कोही छन्, हेर्नुहोस् सबै त होइन, तर कोही कोही यस्ता छन् जसले बालामको शिक्षा मान्छन् र इजरायलीहरूका अगाडि ठोक्करको कारण बनुन् भनी मूर्तिहरूलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालामले बालाकलाई सिकाए। तर कोही कोही चाहिँ यस्तो छ, हेर्नुहोस् है, प्रभु कति भलो हुनुहुन्छ, त्यो कोही कोही पनि नाश नहोस् भनेर प्रभुले के बताउँदै हुनुहुन्छ भने कोही कोही चाहिँ यस्तो छन्, तिनीहरूलाई गएर सुधार। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ बालामको शिक्षा मान्छन्। अनि बालामले चाहिँ के गर्ने थियो त भन्दाखेरि चाहिँ ऊ एउटा अगमवक्ता भए पनि परमेश्वरको वरदान पाएको व्यक्ति होइन, परमेश्वरले अगमबाणी बोल्ने वरदान दिएको व्यक्ति, एउटा अगमवक्ता, उसले चाहिँ के गर्थ्यो? उसले चाहिँ बालक भन्ने राजाबाट चाहिँ घुस लिएर अथवा लोभमा परेर उसले चाहिँ अगमबाणी बोल्न उसले गएको थियो। अनि इजरायलीहरूलाई नराम्रो कुराहरूमा फसाउनुपर्छ, यसरी फसाउनुपर्छ भनेर चाहिँ उसले सिकाएको थियो। अनि त्यो मध्येमा चाहिँ हो मूर्तिबाट चढाएको खानेकुरा खान सिकाउने अनि व्यभिचार गर्न सिकाउने है। इजरायलीहरूलाई सुन्दरी सुन्दरी केटीहरू देखाइदिनु न, उनीहरू त्यसै पनि के हुन्छ त, बिग्रिहाल्छ। त्यस्तो कुराहरू सिकाउने। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ परमेश्वरले भन्नुहुन्छ कि त्यसरी चाहिँ उनीहरू चाहिँ बालाकको आज्ञा मानेर बालामले जसरी त्यो नराम्रो कुराहरू गर्न सिकाए, त्यसरी नै त्यही शिक्षालाई, त्यसरी नै होइन, त्यही शिक्षालाई चाहिँ उनीहरूले पालना गर्दैछन्। कसले चाहिँ? जसले चाहिँ पर्गाममको मण्डलीमा भएको कतिपय विश्वासीहरू छन्, कोही कोही हुनसक्छ आज प्रभुले हाम्रो मण्डलीमा पनि कोही कोही त्यस्तो हुनुहुन्छ होला। अनि प्रभुले यो सन्देश तपाईँलाई दिँदै हुनुहुन्छ। अनि यो मण्डली, यो पर्गाममको मण्डलीमा चाहिँ कोही कोही यस्तो थियो जो चाहिँ संसारसँग सम्बन्ध राखेर बसेको है। पावलको पुस्तकमा के भन्छ त भन्दाखेरि चाहिँ यदि तिमीहरू ज्योतिमा भएर तिमीहरू अन्धकारसँग एक भएर बस्नु हुँदैन, तिमीहरू भयो भने तिमीहरूलाई के फाइदा? तिमीहरू विश्वास गर्नेहरू विश्वास नगर्नेहरूसँग तिमीहरू नारिएर हिँड्छौ भने विश्वासी र अविश्वासीको के सम्झौता है? ख्रिस्टको बेलियाल भनेको चाहिँ शैतान, ख्रिस्टको येशूको चाहिँ बेलियाल शैतानसँग के सम्झौता? कुनै सम्झौता छ? छैन नि। प्रभुले तैँले चाहिँ यस्तो गर है, तैँले चाहिँ विश्वासीहरूलाई चाहिँ नछो, तैँले चाहिँ अविश्वासीहरूलाई चाहिँ जति छुन सक्छ छो, त्यसरी कम्प्रोमाइज गरेर बस्नु भएको छ प्रभुले? छैन नि। प्रभुले कम्प्रोमाइज शैतानसँग अलिकति पनि गर्नुभएको छैन। एउटै कुरा, प्रभुले मानिसहरूलाई फर्कोस् भनेर, मानिसहरू बुझोस् भनेर उहाँको वचन हालिदिनु भएको छ, त्यति मात्रै हो। शैतानलाई कुनै त्यस्तो कम्प्रोमाइज गर्नुभएको छैन। तर विश्वासीहरू सम्झौतामा जिउँछन्, सम्झौतामा बाँच्छन्। हेर्नुहोस्, केही हुँदैन, ए दिए हुन्छ है, के यो खानेकुरा त हो नि, के हुन्छ र? पावलले के भनेको छ? तिमीहरू कुनै भोजमा जाँदाखेरि नसोधिकन खाऊ, खान सक्छौ, तर कसैले चाहिँ तिमीहरूलाई चाहिँ यो चाहिँ मूर्तिलाई चढाएको भागबटाको बनेको है भनेपछि चाहिँ त्यसलाई के गरे रे? छोडिदियो। तर अहिलेको विश्वासीहरू कस्तो छ थाहा छ? केही हुँदैन, खान त भइहाल्छ नि, लगाउन त भइहाल्छ नि भन्छ, नारिन जान्छ। सम्झौता, आफन्त हो, यो हो, त्यो हो भनेर उनीहरू भेट्न जान्छ, उनीहरू फकाउन जान्छ। किन भन्दाखेरि चाहिँ उनीहरू टाढिन्छन् अरे। प्रभुको शक्ति थाहै छैन, प्रभुले भोलि उहाँहरूलाई पनि ल्याउनुहुन्छ, उहाँलाई पनि ल्याउन सक्नुहुन्छ, उहाँलाई पनि फर्काउन सक्नुहुन्छ भन्ने कुरो थाहै छैन। एउटा कुरा चाहिँ उनीहरूलाई के गर्नुपर्छ अरे? हामीले फकाउनुपर्छ। उनीहरूलाई भनेको मानेपछि हामीले पनि भनेको मान्छ। यस्तो यस्तो कुराहरू सम्झौता मात्रै गरेर बाँचेर चाहिँ त्यो विश्वासीहरू बसिराखेको छ। त्यसरी नै अहिले सायद हाम्रो मण्डलीमा पनि कोही कोही हुनसक्छ। र अहिलेको संसारमा नेपालमा पनि धेरै त्यस्तो विश्वासीहरू छन् जो चाहिँ सम्झौतामा बाँचिराखेको छन्। अनि प्रभुलाई मन पर्दैन यो सम्झौतामा बाँचेको। मनपर्छ? तपाईँको श्रीमती तपाईँसँग पनि छ, अरूसँग पनि फोनमा मक्ख परेर सम्झौता गरेर पुरा कुरा गरेर मनपर्छ? पर्दैन। हजुरहरूको श्रीमानहरू तपाईँसँग पनि बिहे गरेर तपाईँसँग बस्नु भएको छ, अर्को केटासँग पुरा मक्ख परेर गफ गरेर लडाइराखेको हुन्छ, मनपर्छ? पर्दैन। पाए त भन्ने आइहाल्छ होइन। प्रभुलाई पनि त्यस्तै हो, मन पर्दैन। त्यसो सम्झौता गरेर बसेको, यता शैतानलाई चढाएको भोजबाट पनि खाने, अनि यता प्रभु भोज पनि यहाँ टेबलबाट खाने, त्यो मन पर्दैन प्रभुलाई। त्यसै कारणले गर्दाखेरि यहाँ भन्दै हुनुहुन्छ कि तर पर्गाममको मण्डलीमा कतिजना, कोही कोही है, सायद त्यहाँ विश्वासी मध्येमा दुई चारवटा परिवार थियो होला, तर प्रभु मलाई अचम्म लाग्छ प्रभुले कस्तो माया गर्नुभएको है, त्यो कोही कोहीको लागि सन्देश पठाउँदै हुनुहुन्छ। तिनीहरूलाई गएर यस्तो भन, तिनीहरूमध्ये कतिजना चाहिँ यस्तो छ, हेर्नुहोस् है, तिनीहरूमध्ये चाहिँ कतिजना चाहिँ यस्तो छ जसले चाहिँ बालामको शिक्षालाई पछ्याइराखेको छ, बालामको शिक्षालाई मानिराखेको छ। मोसेस बालामको शिक्षालाई मानिराखेको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ प्रभु यो कुरादेखि चाहिँ एकदम दुखित हुन्छ। मलाई खुसी लाग्छ हेर्नुहोस् है, यदि हामी पनि, तपाईँ पनि, तपाईँको पर्सनल जिन्दगीदेखि पनि प्रभु यदि तपाईँले काम बिगार्नु भयो, यदि तपाईँले आज्ञा पालन गर्नु भएन, यदि तपाईँले प्रभुको वचनलाई मान्नु भएन भने प्रभु तपाईँदेखि दुखित हुनुहुन्छ। मेरो छोरा, मेरो छोरी, उहाँ दुखित हुनुहुन्छ, उहाँ फर्केर आए त हुन्थ्यो भनेर चाहनुहुन्छ है। त्यसै कारणले गर्दाखेरि यो सन्देश चाहिँ त्यहाँनिर दिँदै हुनुहुन्छ। अनि फेरि यहाँनिर लेखेको छ हेर्नुहोस् है, यसरी नै तिमी कहाँ निकोलाइट्सहरूका शिक्षा पालन गर्नेहरू पनि कतिजना छन्। अब निकोलाइट्स, यो दुईटा कुरा हेर्नुहोस् है, त्यो समयमा मण्डलीलाई बिगारेको यो दुईटा शिक्षाले हो, एउटा बालामको शिक्षाले हो, एउटा निकोलाइट्सको शिक्षाले हो। निकोलाइट्सको शिक्षा चाहिँ के हो त्यसलाई विस्तृत रूपमा दिएको छैन, तर निकोलाइट्स भन्ने पनि एउटा यस्तो खालको समूह छ जसले चाहिँ विश्वासीलाई उनीहरूको विश्वासलाई भड्काउने काम गरेको छ। यिनीहरू चाहिँ त्यस्ता होइनन् जो चाहिँ प्रभुलाई नपछ्याउनेहरू होइनन्, विश्वासीहरूलाई नै उनीहरूले चाहिँ भड्काउने काम। जसरी बालामले, ऊ त अगमवक्तै हो, प्रभुकै अगमवक्ता हो, प्रभुले नै वरदान दिनुभएको, तर उसले चाहिँ इजरायलीहरूलाई नै घात पुग्ने काम गर्यो। त्यसरी नै निकोलाइट्सका कामहरू पनि त्यस्तै थियो। उनीहरू विश्वासी भए तापनि उनीहरूले हुन्छ चलिहाल्छ नि, केही हुँदैन भन्ने खालको उनीहरूको चाहिँ शिक्षा थियो। अनि यो कारणले गर्दाखेरि पनि प्रभु दुखित हुनुहुन्थ्यो। त्यसै कारणले यहाँ दुईटा कुरालाई उहाँले खुलाउनु भएको छ, एउटा बालामको शिक्षा र एउटा निकोलाइट्सको शिक्षालाई। अनि फेरि यहाँ लेखेको छ, यसकारण पश्चाताप गर, नत्र त म तिमीहरू कहाँ चाँडै आउँछु। यसकारण पश्चाताप गर, पश्चाताप, प्रभुले समय दिनुभएको यो चाहिँ, यसकारण पश्चाताप गर, यो चाहिँ समय। अनि यो चाहिँ परमेश्वरले चाहिँ हामी फर्कोस् भन्ने उहाँको चाहना भएको कारणले चाहिँ एउटा के भन्छ, पश्चातापको एउटा मौका उहाँले चाहिँ मौका दिँदै हुनुहुन्छ, पश्चाताप गर। उहाँले यसो भन्नुभएको छैन कि तिनीहरूलाई चाहिँ म नाश गर्छु भनेर भन्नुभएको छैन, पश्चाताप गर।
अनि उहाँ कति भलो हुनुहुन्छ हेर्नुहोस् न है। पश्चाताप गर्ने पनि उहाँले समय राखिदिनु भएको छ। हामी पश्चाताप गऱ्यौँ भने उहाँले हामीलाई स्वीकार्नुहुन्छ अनि उहाँ भलो परमेश्वर हुनुहुन्छ। अनि फेरि यहाँनिर लेखेको छ, यसकारण चाँडै आउनेछु, नत्र त म तिमीहरू कहाँ चाँडै आउनेछु र मेरो मुखको तरवारले तिनीहरूसँग लडाइँ गर्नेछु। अनि परमेश्वरको मुखको तरवारसँग हामी लडाइँ गर्न सक्दैनौँ। किन? किनकि उहाँको बोलीले नै हामी चाहिँ नष्ट हुन्छौँ। उहाँको बोलीले नै हामीलाई तहस नहस पार्नुहुन्छ। अनि त्यसै कारणले गर्दाखेरि परमेश्वरले यो पश्चाताप गर्ने समय दिनुभएको छ। पश्चातापको यो समय उहाँले ठहराउनु भएको छ। यदि हामी पश्चाताप गऱ्यौँ, आफूले आफूले हामीलाई सम्हाल्यौँ भने प्रभुले अवश्य पनि हामीलाई फेरि के गर्नुहुनेछ त? उहाँको राज्यमा स्थान दिनुहुनेछ। उहाँको ठाउँमा, उहाँको राज्यमा उहाँले मेरो छोरा, मेरो छोरी भनेर भन्नुहुनेछ। अनि चाहिँ परमेश्वरले दिनुभएको मौका हो। अब फेरि यहाँनिर लेखेको छ, जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? जसको कान छ त्यसले सुनोस्। यो वचन चाहिँ कान हुनेहरूको लागि मात्रै हो। तर फेरि कान भन्नाले यो कान नसोच्नु होला। परमेश्वरले जहिले पनि बोल्नुहुन्छ आत्मिकी तवरले, आत्मिकी कान। तपाईँको आत्मिकी कान छ कि छैन? आत्मिकी कान भएको मान्छे चाहिँ वचन सुनेपछि उसले चाहिँ मजाले सुन्छ। तर आत्मिकी कान नभएको मान्छे चाहिँ उसको वचन जति पनि हुन्छ नि यहाँ घुस्दैन। त्यसै कारणले चाहिँ उसलाई चाहिँ यहाँ भित्र बस्न पनि गाह्रो हुन्छ, छटपट्टि हुन्छ। प्रभु येशूले मेरो लागि धेरै प्रार्थना गरिदिनु होला है घरमा। प्रभु येशूले त्यो सामरियाको स्त्रीलाई जीवनको पानीको विषयमा कुरा गर्दै हुनुहुन्थ्यो। उहाँले आत्मिक कुरा गर्दै हुनुहुन्थ्यो। उसले चाहिँ शारीरिक मानिसको यो नेचर हो एउटा, जहिले पनि शारीरिक कुरालाई मात्रै सोच्ने के। अनि प्रभु येशूले भन्नुभयो त्यो पानी मलाई नै दिनुहोस् न, म कहिले पनि यो कुवामा आउन नपरोस्। हेर्नु, उसले त शरीरको तिर्खा मार्ने कुरा गर्दैछ, प्रभु येशूले कुरा गर्दै हुनुहुन्छ आत्माको तिर्खा मार्ने। अनि यसरी चाहिँ एउटा आत्मिक व्यक्ति जसले आत्माको कान खोलेर बसेको हुन्छ वचन सुन्नको लागि, उसले मजाले सुन्छ। अनि त्यसै कारण यहाँ प्रभुले भन्नुभएको पनि त्यही हो, जसको कान छ त्यसले सुनोस्। तपाईँहरूको कान छाम्नुहोस् त भनेर म भन्दिनँ, नछाम्नुहोस्। यो कानको कुरा गर्नुभएको होइन प्रभुले। प्रभुले यहाँ हृदयको कानको कुरा गर्नुभएको है। त्यसै कारणले चाहिँ त्यो वचन सुन्नको लागि चाहिँ हृदयको कान तयार हुनुपर्दछ। अनि फेरि यहाँ भन्दै हुनुहुन्छ, पवित्र आत्माले जसको कान छ त्यसले सुन्नुहोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई म गुप्त मन्नाको केही भाग दिनेछु। अब यो सन्देश चाहिँ मण्डलीको लागि हो। यो सन्देश प्रभुलाई विश्वास नगर्नेहरूको लागि होइन। यो सन्देश तपाईँको लागि हो, यो सन्देश तपाईँहरूको लागि हो, यो सन्देश हामीहरूको लागि हो। हालेलुया। त्यसै कारणले गर्दाखेरि चाहिँ अब मलाई फेरि पवित्र आत्मा आएर सिकाउनु होला भनेर नसोच्नुहोस्। सन्देश आइसकेको छ है। मलाई कुनै अगमवक्ता आएर गालामा चड्काएपछि भनेर नसोच्नुहोस्, सन्देश आइसक्यो। बुझ्दै हुनुहुन्छ? यो सन्देश चाहिँ कसको लागि हो रे? मण्डलीलाई। प्रभुले के भन्दै हुनुहुन्छ? पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ? सुन। अनि मण्डली चाहिँ तपाईँ र हामीहरू। बुझ्दै हुनुहुन्छ? ल अब तपाईँहरूलाई म केही कुराहरू भन्न लगाउँछु, तपाईँहरूले भन्नु होला है त। जसको कान छ त्यसले सुन्नुहोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। प्रभु भन्नुहोस्, प्रभु मेरो कान छ, यो टाउकोमा भएको कान होइन, हृदयको कान। अनि मैले सुनेको पनि छु, यो वचन मेरै लागि हो। आमेन। अनि यहाँनिर अब फेरि हेर्नुहोस् है, अन्तिम अन्तिमतिर म जाँदैछु। जसले जित्छ त्यसलाई म गुप्त मन्नाको केही भाग दिनेछु र म त्यसलाई नयाँ नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु। यदि जितेन भनेदेखि चाहिँ स्वर्गमा भोक भोकै मर्छ कि क्या हो, जस्तो पनि कुरा छ है यहाँनिर, होइन? जसले जित्छ त्यसलाई म गुप्त मन्नाको केही भाग दिन्छु, अनि त्यसले बल्ल खान पाउँदछ है। मन्ना स्वर्गमा खान पाएन भने सिद्धियो, दुई चार वर्ष पनि दुई चार वर्ष बाँच्ला होइन, होइन, मतलब यो आत्मिकी मन्ना है, आत्मिकी मन्ना परमेश्वरले दिनुहुनेछ ताकि ऊ कहिले पनि उसलाई चाहिँ भोजनको खाँचो नपरोस्, ऊ कहिले पनि भोको नहोस्। परमेश्वरको चाहना चाहिँ यो। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँ भन्नुहुन्छ कि म उसलाई चाहिँ गुप्तमा रहेको मन्नाको केही भाग दिनेछु। र अर्को एउटा इनाम चाहिँ के छ भनेदेखि चाहिँ म त्यसलाई नयाँ नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु जो पाउनेले बाहेक अरू कसैले जान्दैन। हालेलुया। भोलि त्यो पत्थर मलाई दिनुभयो भने प्रभुले, तपाईँहरूले हेरे पनि जान्नु नै हुन्न के हो के हो है। अनि त्यो पत्थर भोलि गएर सञ्जय ज्वाइँलाई दिनुभयो भने प्रभुले, मैले पनि थाहा पाउँदिनँ, उहाँले देखाउनु त होला है, तर मैले पनि थाहा पाउँदिनँ। त्यस्तो खालको इनाम। तर त्यो चाहिँ यो सुन्दाखेरि हल्का छ, अब यसको विषयमा वर्णन गर्दाखेरि अब वर्णनतिर नजाउँ, तर जुन एउटा यो सेक्रेट पत्थर दिने कुरा गर्नुभएको छ, अनि त्यसमा चाहिँ नाम खोपिएको, अब त्यही कुरालाई चाहिँ प्रभु येशूले के भन्नुभएको छ त, पत्रुसलाई पनि तिमी चाहिँ के हो भनेको छ त, चट्टान हो, म तिमी माथि मेरो मण्डली स्थापना गर्नेछु। अनि प्रभु येशू चाहिँ को हुनुहुन्छ अरे? हाम्रो बलियो चट्टान हुनुहुन्छ, लुक्ने स्थान। त्यो एउटा त्यो सानो सुन्दाखेरि सानो छ, तर त्यो इनाम चाहिँ ठुलो हो है। त्यो पत्थर, त्यो नाम भनेको त्यो चाहिँ ठुलो हो। जसरी मण्डली, पत्रुसलाई प्रभुले के भन्नुभयो, तिमी माथि म मेरो मण्डली स्थापना गर्नेछु। त्यो सानो कुरा थिएन नि, सानो कुरा थियो त? थिएन नि। अनि हाम्रो प्रभु येशू ख्रीष्ट चट्टान हुनुहुन्छ, बलियो चट्टान हुनुहुन्छ। यसको अर्थ कुनै पनि ढुङ्गा अथवा चट्टान त्यहाँ आएर ठोक्यो भने त्यो आएर ठोकिनेहरू के हुन्छ त, चकनाचुर भएर जान्छ, तर त्यो चट्टान चाहिँ स्थिर भएर बस्छ। हो, त्यस्तो इनामको उहाँले कुरा गर्नुभएको हो कि तिमीहरूले चाहिँ जित्यौ भने त्यो छुट्टै नाम लेखिएको पत्थर चाहिँ म तिमीहरूलाई दिनेछु। हुन्छ, प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस् कि प्रभुले हामीलाई यो पर्गाममको मण्डलीको वचनबाट हामीलाई उत्साहको कुराहरू आज यो बिहानी राखिदिनु भएको छ। अनि यो मण्डलीको एउटा कमजोरी चाहिँ के भनेदेखि चाहिँ मैले अघि तपाईँहरूलाई बताइहालेँ, के थियो त कमजोरी, कसैले पत्ता लगाउनु भयो? यो मण्डली कस्तो खालको रहेछ त, बोल्नुहोस् त। त्यो पहिला सुरुको कुरा चाहिँ अब याद नगर्नुहोस्, तिमीहरू चाहिँ शैतानको उसमा बस्छौ, तर पनि तिमीहरू स्थिर छौ, तिमीहरू चाहिँ होइन बलियो छौ, तर कोही कोही यस्ता छन्। अब त्यसपछिबाट के छ त, जसले चाहिँ बालमको शिक्षाहरू मान्दछन् र निकोलाइटको शिक्षाहरूलाई पनि मान्दछन् है। अब उनीहरू चाहिँ कस्तो भयो त, उनीहरू मैले अघि के भन्दै थिएँ, एउटा शब्द मैले प्रयोग गरेँ, उनीहरू सम्झौता गरेर बसेको, संसारसँग सम्झौता गरेर बसेको, संसारसँग मिलेर बसेको हुन्छ, केही हुँदैन भनेर है स्वीकार गरेर बसेको। म सायद यो सम्झौताको कुराहरूलाई धेरै भित्र म गइनँ, यसको लागि तपाईँहरूले बुझी पनि हाल्नुहुन्छ होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ सम्झौता, यो मण्डली चाहिँ कस्तो मण्डली रहेछ त, संसारसँग पनि सम्झौता गरेर बस्ने मण्डली रहेछ। र हामी चाहिँ त्यस्तो हुनु हुँदैन। फेरि सम्झौता गरेर बसेको रहेछ पर्गाममको मण्डली, हामी पनि भनेर पस्नु होला है। सबैजना मिलेर भन्नुहोस् त, म सम्झौता गरेर बस्दिनँ, फेरि प्रभुले मलाई पनि कराउनुहुन्छ। कराए त ठिकै छ, थप्पड लाउनु भयो भने गयो फेरि है। त्यसै कारण यो चाहिँ पर्गाममको मण्डलीलाई र हामीलाई पनि अहिले चाहिँ यो सन्देश हो कि हामी चाहिँ सम्झौता गरेर बस्नु हुँदैन। अब ल पर्गाममको मण्डली चाहिँ कस्तो मण्डली रहेछ अरे? सम्झौता गरेर बस्ने मण्डली अथवा सम्झौता गर्ने मण्डली। भन्नुहोस् त, सम्झौता गर्ने मण्डली। अनि स्मुर्नाको मण्डली कस्तो थियो? सताइएको मण्डली, सेतो खदा के अरे खेदोमा परेको, सतावटमा परेको मण्डली है। अनि एफिससको मण्डली चाहिँ प्रेम रहित भयो। भजन त गाउँथ्यो मिठो मिठो, तर प्रभुसँग छैन। ल प्रभुलाई धन्यवाद होस् कि हामीले पर्गाममको मण्डलीबाट पनि केही कुरा सिक्न पाएका छौँ। आउनुहोस्, हामी प्रभुलाई धन्यवाद दिनेछौँ। धन्यवाद तपाईँ सर्वशक्ति महान जीवित दयालु परमप्रभु परमेश्वर बुवा, साँच्चै नै पर्गाममको मण्डलीलाई तपाईँले जुन सन्देश दिनुभयो तपाईँको